भनिन्छ स्वतन्त्र न्यायालय लोकतन्त्रको अपरिहार्य अंग हो। राज्य सञ्चालनका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यी तीन निकायले शक्ति पृथकीकरणको सिद्धान्त अर्थात् नियन्त्रण र सन्तुलनका आधारमा काम गर्छन्। तर बेलाबेलामा यी तीन निकायबीच विवाद देखिने गर्छ। अझ कार्यपालिका अर्थात् सरकार र न्यायपालिका बीचको द्वन्द्व बारम्बार हुने गरेको छ। पछिल्लो समय त देशका राजनीतिक दलका क्रियाकलापलाई आम जनताले चित्त बुझाएका छैनन् नै, सरकारले गरेका कतिपय काममा अदालतले प्रश्न उठाउने र अदालतले गरेका फैसलामा चित्त नबुझाउने प्रवृत्ति बढेको छ। अझ अदालतले दिएको आदेशको समेत सम्मान नगर्ने प्रवृत्ति बढेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन होस् वा अहिले कोशी प्रदेशको मुद्दा वा ललिता निवास जग्गा प्रकरण, आखिर किन बढिरहेको छ त सरकार र अदालतबीच बारम्बार द्वन्द्व?
सर्वोच्च अदालतको आदेशबाट कोशी प्रदेशमा दुई पटक सरकार ढल्ने अवस्था आयो। सर्वोच्चले बिहिबार दोस्रो पटक मुख्यमन्त्री उद्धव थापाको सरकारलाई कामचलाउ हैसियतमा पुर्याइदियो। अदालतको यो आदेशप्रति सत्तारूढ दलले चित्त बुझाएका छैनन्। ललिता निवास जग्गा प्रकरणमा उच्च पदस्थमाथि समेत अनुसन्धान गर्न सर्वोच्चले दिएको आदेशप्रति स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल असन्तुष्ट बनेका छन्। उनले यसलाई कार्यपालिकामाथि न्यायालयको हस्तक्षेप ठानेका छन्। त्यस्तै चौतर्फी आलोचनाका बीच सङ्घीय सरकारले बजेटमा व्यवस्था गरेको सांसद क्षेत्र विकास कोष तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले रोक लगाइदिएकोमा पनि राजनैतिक दलका नेताहरू चिडिएका छन्। आखिर किन हुन्छ यसरी कार्यपालिका र न्यायपालिका बीच बारम्बार द्वन्द्व?
सार्वभौम जनताको थलो हो, उसलाई कुनै कुरामा चित्त बुझेको छैन भने त उसले त कानुन बनाउँछ नि, संशोधन गरे भइगयो नि त, ऐन बनाए भइगयो नि त, संशोधन गरे भइगयो नि त। अब संविधानले दिएको संवैधानिक सर्वोच्चतासँगै चित्त बुझेको छैन भने त दुई तिहाई छँदैछ नि।
उसले कानुन मिचेर काम गरेपछि यसले रोक्नलाई नै राखेको हो न्यायपालिका, त्यसले रोक्न सक्छ।
सत्ता केन्द्रित राजनीति भएपछि सत्ताका लागि जे पनि ग्राह्य छ, जे पनि जायज छ भन्ने मानसिकता राजनीतिक दलहरूमा भयो, नैतिक रूपमा विचलन भयो, भ्रष्टाचार चुलिएर गयो, अब मूल्य रहेन।
कार्यकारिणीले जे पनि गर्ने, उसलाई कसैले पनि प्रश्न नउठाइदिनु पर्ने, अझ इभन अदालतले पनि त्यो विषयलाई मौन स्वीकृति दिनुपर्ने जुन किसिमले कार्यकारिणीको सोच छ नि, त्यो सोच चाहिँ आफैमा एउटा के भन्ने सङ्कीर्ण सोच हो जस्तो मलाई लागिरहेको छ।
अनि संविधान भने त सर्वोच्च कानुन हो, त्यसको उल्लङ्घन गर्न त न संसदले पाइन्छ, न कार्यपालिकाले पाइन्छ, न न्यायपालिकाले पाइन्छ, कसैले पनि पाइन्न नि।
यदि कार्यपालिकाले न्यायपालिकाको अङ्कुश नमान्ने हो भने त निरङ्कुश शासन पद्धतितिर जान्छ।
शक्तिमा खेल्नलाई शक्तिशालीहरू अत्यन्तै मजा हुन्छ क्या। त्यो पावर गेमको प्ले जो हुन्छ नि, को त ठुलो भन्ने किसिमका चिज हुन्छ, त्यस बेला द्वन्द्वहरू स्वाभाविकै हुन्छ।
यहाँ राजनीति फोहोरी भयो, संसद छ, सांसद भएनन्, सांसद कार्यकर्ता भइदिए, त्यो पदलाई फिट नहुने मान्छे पुगेर यस्तो भएको।
अदालत भनेको एउटा गैर राजनीतिक संस्था हो, त्यो कानुन बमोजिम निर्णय गर्छ, सबै पक्षलाई हेरेर निर्णय गर्छ। दलहरूले संविधान धेरै नमानिरहेको यो चरणमा सच्याउने ठाउँ भनेको अदालतै हो। अदालतको बुद्धिलाई अन्तिम बुद्धि मान्नै पर्छ।
नेपालमा सरकार र अदालतबीच यसअघि पनि द्वन्द्व देखिने गरेका छन्। 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले गरेको संसद विघटनलाई सर्वोच्चले बदर गरिदिएपछि एमाले अदालत विरुद्ध सडकमै उत्रियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई समेत बयानका लागि सर्वोच्चले बोलाउँदा नजाने अडान मात्रै लिएनन्, अदालतलाई नै नानाहेटीमा सार्न चुनौती नै दिए। 2077 र 2078 सालमा केपी शर्मा ओलीले संसद विघटन गर्दा सर्वोच्चले दुई पटक नै उल्ट्याइदिएको थियो। दोस्रो पटक त अदालतले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश नै दियो। त्यसमा एमाले सार्वजनिक रूपमै आपत्ति जनायो। आखिर लोकतन्त्रको अभ्यासमा दशकौं बिताइसक्दा पनि नेपालमा किन सरकार र अदालतबीच सम्बन्ध राम्रो हुन नसकेको होला? नेताहरू अदालतले कामै गर्न नदिएको गुनासो गर्छन्। यसमा दोष कसको?
शक्ति सन्तुलन लोकतन्त्रको आधारभूत सिद्धान्त हो। अनि छाडा हुन पाइन्छ, स्वेच्छाचारी हुन पाइन्छ, त्यो त पाइँदैन नि त।
कार्यपालिकाले मनपरी गर्न खोज्ने र न्यायपालिकाले त्यसलाई रोक्न खोज्ने विषयमा द्वन्द्व हुन्छ एउटा कुरा। अर्को कुरा न्यायपालिकाले केही गडबड गर्न खोज्ने भयो भने कार्यपालिकाले नयाँ विधेयक पास गरिदिन्छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ। अब यस मामलामा कार्यपालिकाले न्यायपालिकालाई हस्तक्षेप गर्ने सम्भावनाहरू कहिले हुन्छ भने शासक दलहरू मिलेर जुन भागबन्डा गर्यो न्यायपालिकाका सदस्य, त्यो सबभन्दा खतरनाक।
मूल दोष राजनीतिक दलहरूको हो, तिनका दास कार्यकर्ताहरूको हो। दास हुन्, पञ्चायतको भन्दा दास हुन्, भ्रष्टाचारमा पनि थपडी पड्काएर बसेका छन्।
तपाईँले संविधान मान्नुहुन्न, तपाईँले कानुन मान्नुहुन्न र जनताले संविधान बमोजिम मेरो यो हक छ भनेर उसले जाने कहाँ हो भन्दाखेरि उसले राजनीतिक दललाई भन्दैन कि उसले भन्ने संसदलाई पनि भन्दैन, उसले भन्ने कसलाई भने न्यायालयलाई भन्ने हो।
कुनै पनि चाहिँ संस्थाहरू स्वतन्त्र स्वच्छ छैन, आफ्नो अनुकूलको चाहिँ काम गर्छन्। अब यसपालि न्यायपालिकाले जुन कोशीको सम्बन्धमा चाहिँ निर्णय गरेको छ, त्यो न्यायपालिकाले गरेको निर्णय ठिक छ।
सांसद पनि संविधानभित्र रहनु पर्दछ। न्यायपालिकाले सांसदहरूले गरेका गल्तीहरूलाई, संसदले गरेका गल्तीलाई, कार्यपालिकाले गरेका गल्तीलाई सच्याउने अधिकार राख्दछ।
सरकार स्थिर हुन नसक्दाखेरि न्यायालय र राजनैतिक पार्टीहरूमाथि नै प्रश्न रह्यो कि सङ्घात्मक व्यवस्था नै कतै त गलत होइन। यस्तो किसिमका चिजहरू देखिए। त्यसमा सबैभन्दा ठुलो राजनैतिक नेतृत्व र न्यायिक नेतृत्व दुईटै दोषी छन्।
सभामुखमा भइसकेपछि त कुन दलको बिर्सिनु पर्थ्यो, निष्पक्ष हुनुपर्थ्यो। उनी पनि अनुभव नभएका त्यस्तै परे। यतापट्टि दल के पऱ्यो भनेदेखि उनीहरूलाई इज्जत, प्रतिष्ठा, देश, संसदीय परम्पराको मतलब छैन।
यो चाहिँ जहाँ राजनीतिक दलहरूले नहुने काम गर्छन्, जुन जुन विषयमा होस्, अदालतसँग अथवा जनमतसँग नमिल्ने कुरा गर्छन्, त्यहाँ सच्याउने काम चाहिँ नि अदालतकै हो। एउटालाई अर्कोले नमन परेको कुरा गर्दा जहाँ पनि द्वन्द्व हुन्छ। शोभनीय तरिकाले पनि हुनुपर्छ है, जनताले हेरिरहेछन् भन्ने किसिमले जनताको जाँचमा पनि जानुपर्छ। तर सत्ताको लागि जे पनि गर्ने एउटा संस्कार जुन अहिलेका मुख्य पार्टीहरूले बढाए, त्यसैको चाहिँ नि झल्का प्रतिबिम्ब अहिले देशमा पग पगमा देखिन थालिएको छ।
कोशी प्रदेशमा देखिएको चरम राजनीतिक अस्थिरताको कुरा गर्दा यसमा राजनीतिक दलहरूको बेइमानी हो वा दलहरू आफ्नो स्वार्थअनुसार चल्न खोज्दा अदालतले संविधान सम्झाएको हो अथवा सरकारमाथि न्यायालयको हस्तक्षेप हो कि कोशीको अस्थिरतामा दोष कसको?
अब बढी सदस्य चाहिँ लाई सभामुखको रूपमा नै मतदानबाट निषेध गर्ने अथवा मतदान गर्न नदिने चाहिँ कुरा त्यो ठ्याक्कै म्याच हुन्छ कि हुँदैन, अझै व्याख्या गर्नुपर्छ यसको।
सक्षम अदालत, दक्ष न्यायाधीश, मूल्यमा टिक्ने चाहिँ न्यायाधीशहरूको नियुक्ति। त्यसैले कुरा खेल के भने राजनीतिकरण भयो न्यायालयको।
सभामुख भनेको राजनीतिक दलको क्याडर होइन, कुनै पनि पार्टीको व्यक्ति चाहिँ होइन। उहाँ जुन दिन सभामुख बन्नुहुन्छ त्यो दिन उहाँले पार्टीको टोपी फुकाल्नुपर्छ।
जानादान बल मिच्याइ हो। एकपटक भनिसक्यो अदालतले, अध्यक्षता गर्ने मानिसले भाग लिनु हुँदैन।
सत्ता स्वार्थको लागि, आफ्नो गुटको लागि, आफ्नो व्यक्तिगत महत्वाकांक्षा पुरा गर्नको लागि, लाभको लागि जब राजनीति गरिन्छ, राष्ट्र जनताको लागि राजनीति गरिन्न, त्यति बेला चाहिँ नियमको उल्लङ्घन गर्नुपर्छ, कानुनको उल्लङ्घन गर्नुपर्छ, नैतिकताको चाहिँ ख्यालै गर्नु पर्दैन, जे पनि गर्ने चलन हो। त्यसै भएको हुनाले अब यो चाहिँ अहिलेको बखतमा लोकतन्त्र गणतन्त्रमाथि कालो बादल मडारिनुको पछाडि मुख्य दोष जसले गणतन्त्र ल्याए, जसले लोकतन्त्र ल्याए, तिनैबाट चाहिँ बढी चाहिँ खतरा भइरहेछ।
चाहे सत्ताधारी गठबन्धनहरू होस् चाहे प्रतिपक्षहरू होस्, तमासा देखाउन लिएर गएको छ। त्यो चाहिँ एउटा अत्यन्तै यो एउटा दुर्भाग्यको चिज हो।
सभामुखलाई कहिले पनि भोटिङमा त भाग लिनुभएको मलाई थाहा छैन, अहिले त्यहाँ भाग लिनुहुने थियो, गलतै हो नि त्यो। अब त्यसमा पनि न्यायपालिकाले गल्ती गर्यो भन्ने हो त।
कार्यपालिकाको ठाउँ न्यायपालिकाले लिन सक्दैन, न्यायपालिकाको ठाउँ कार्यपालिकाले लिनै सक्दैन। दुईटा आफआफ्नो 360 डिग्रीको लक्ष्मण रेखामा बस्नुपर्छ। त्यहाँ दुईटा जुन दल छ नि तिनीहरू त लाज मान्नुपर्ने।
मलाई लाग्छ अदालतको चाहिँ यो निर्णय तर्कसङ्गत छ, अहिले देशको आवश्यकता अनुरोध छ। यसलाई एक्टिभिजम, अदालत बढी सक्रिय भन्न मिल्दैन।
त्यसो त संवैधानिक मात्र नभएर राजनीतिक विषयमा पनि दुई निकायको मत बाझिने गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाउने सरकारको निर्णय उल्ट्याउँदा होस् वा निजगढ विमानस्थल निर्माण रोक्न सर्वोच्चले दिएको आदेश, अदालतले सरकारका हरेक निर्णयमाथि निगरानी गरेको देखिन्छ। झट्ट हेर्दा कार्यपालिकाले गरेका निर्णयमा न्यायपालिकाले अवरोध गरेको देखिन्छ, तर आफ्नो निर्णय कति संवैधानिक र असंवैधानिक छ भन्ने खोजी सरकारले गरेको देखिँदैन। प्रश्न राजनैतिक नेतृत्वतिरै सोझिएको छ। आफ्नो गलत निर्णयलाई ढाकछोप गर्न अदालतको थाप्लोमा दोष थोपर्ने प्रवृत्ति बढ्दै गएको पो हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, रूपक कोइराला र विनोद कोजुका साथमा अञ्जना लामिछाने र विकास आचार्यको रिपोर्ट।